राखेर रहेछ दिदीले। उता नि छ, यहाँ पनि।
मान्छे त्यो त भाँडो कस्तो होला।
हेलो साथीहरू सबैजना नमस्ते झोरले है। आज नयाँ वर्षको सबैजनालाई शुभकामना अनि 2082 सालको सबैजनालाई शुभकामना। अनि आज चाहिँ न्यु इयर मनाउनको लागि अनि म चाहिँ आज आमा हाम्रै टोलको आमासमूहलाई अनि सामान लिन गएको थिएँ बजारमा। अनि आफ्नै बुढीहरूलाई अनि हाम्रो आफ्नै परिवार चाहिँ भराइ हुन्छ होइन। अनि त्यो भराइको भ्लग चाहिँ आफ्नो भ्लग चाहिँ पर्सि आउँछ भने अनि यो आज आमापार्टीहरूको चाहिँ भोलि आउँछ साथीहरू, हेर्दै गर्नु होला। आज मैले चाहिँ के के लिएर आउँदैछ बजारबाट हेर्दै गर्नु होला। ल यो कालु साली ल यता आऊ त, यो खोला त, ल ल छिटो यता आऊ।
बाबाले त मैले के के लिएर आयो?
ल भराइको सामानहरू के के ल्यायो ल झिक त, ल ल त्यो झिक लिएर आऊ ल। यहाँ चाहिँ के छ साल बाबु?
केक।
यहाँ केक छ। ल यहाँ चाहिँ यो चाहिँ छोराछोरीलाई केक ल्याइदियो, खुसी भयो नयाँ वर्षको लागि। यता साला बाबु, यता मेरो छोरी, यता मेरो साला बाबु, यता मेरो छोरो, यता मेरो साली। खुसीले एकदम ठाउँमा छैन है खुट्टा। ल लिएर आऊ यता, ल ल यता लिएर आऊ, यता यता यता। ल भराइको लागि के के लिएर आएको छ है नयाँ वर्षको लागि बाबाले।
अनबक्सिङ गरौँ, के के लिएर आयो?
ए के यो फर्स्ट सुरुमै मोमो निस्क्यो है।
ओए मम्मी, फर्स्टमै मोमो निस्क्यो।
ल फ्रिजमा ल्याएर राख। ल ल ल वाउ ल ल
यी ससेसमा पछि क्या भएन।
ए यो ससेस, ल यो पनि फ्रिजमा, यो पनि ससेस पनि। ए यो विन्स पखेटा, पखेटा यो चाहिँ पखेटै पखेटा कुखुराको भराइ सेकुवा विन्स बनाएर खानुपर्छ। यहाँ चाहिँ होइन, यो चाहिँ मोबाइल हो कि मेरो आइफोन टुकटुके। अनि आमासमहरूलाई चाहिँ मैले यो 2 किलो काँक्रो र खुर्सानी लिएर आइदिएको है, सलाद साँधेको बनाउने, त्यो म पुऱ्याउन जाँदैछु।
यो हल्लाउनु न।
ल तिमीहरू यहाँ सबै थन्को भयो के खाँदै गर, यो फ्रिजमा लगाएर राख त, सबै फ्रिजमा हाल साली। के खाइहाल ल, एक कुन्टा के खाऊ, के खाऊ, के एक कुन्टा।
बाबाको नयाँ फोन।
आइफोन त्यो बक्स नबनाऊ है बाबु, त्यहीँ झोलामा हाल। ल है साथीहरू, म चाहिँ अब आमासमहरूलाई यो पुऱ्याउन जाँदैछु। आज छोराहरूले मेरो आइफोन देखाइदिएको, छोरो दङ खायो। निर्मल मेरो आइफोन देखाइदिएको, आज किनेर ल्याएको आइफोन देखाइदिएको, छोरो दङ। आइफोन बाबाको छोरो, मेरो बाबाको आइफोन भनेर देखाउँछ एकदम। ल तपाईँहरूलाई उ ल काँक्रो। ओ शान्त दिदी आउनु,
तिन भएन।
भन्न परेन मलाई तिल, त्यो काँक्रो भन्थ्यो त्यो। चिया बन्द भने बिर्सेर आएछ।
ल बन्द, अब आफै बन्द भइसक्यो।
ए ल ल्याइदिन्छु। बन्द बन्द ल्याउनु पठाएको थियो। ए हजुर, बन्द भनेको बिर्सेछ क्या, पाउँछ होला।
भट्टीमा पनि पाउँछ बन्दा होइन क्या, भट्टीमा पाउँछ र भने त्यो तिल पनि त्यही हो ल्याइदिनु न।
ल
दिन खोजेन क्या सुजनी।
ल त्यसको पैसा पर्दैन क्या है। मैले दिएको फेरि।
दुई तिनटा है युट्युब बनाएको दुई तिनटा कोक पनि ल्याइदिनुहोस् न।
युट्युब त फल्छ कि पैसा?
कुखुराको पैसा भन्नु न।
पैसा फल्छ के अरे? के अरे?
काँक्रोको त लाजै मर्नु त, कुखुराको भन्नु के?
पैसा फल्छ के अरे?
ए दुईटा कोक ल्याइदिए क्या हामीलाई।
ऊ त फेरि हो क्या, त्यो काँक्रो फेरि मैले ल्याइदिएको, झन् दमौलीबाट ल्याएको
कुखुरा भन्नु कि तिनटा त्यही त नि काँक्रोको यता सुन्नु न,
मैले दमौलीबाट लिएर आएको त्यो। कति बेला थाहा?
कुरा बुझ्दै बुझेन। 10 200 रुपियाँको त कुखुराको फ्री गर्नु भनेको।
50 पनि झुन्ने त्यहाँ, 250 250 कमाउनलाई दिनभरि काम गर्नुपर्छ।
कुखुरा फ्री गर्दा भन्दा यहीँ होपलेस हुन्छ फेरि।
यता रोटी झिकेको यता।
छोरा मान्छेहरूलाई मात्रै पानी खुवाउँछ, मान्छेलाई
ए हो यस्तो भनेको नि मैले।
ल चुल्हा त खतरा बनाएछ त यहाँ झन्।
हो यहाँ पनि बनाउन सम्झना त्यस्तै।
खै दिदी कसको दिमाग हो यो?
भोजेको बुढीको दिनमा
भोजेको दुलीको दिमाग रे।
काम नपाउनेहरू यहाँ कोलो घेरा बाहिर बस्ने अनि
भर्खर रोटी बोलेर रहेछ त है, भर्खर धेरै त छैन रहेछ, हिरामा छ नि क्या,
निकाल्नु त्यो यता सर्नु पर्ने।
हिसाबले धेरैजना मारा छौ। ए सेचरा आमा लु भन्छ बुट्टा भएछ है।
ए अँ त।
हो त्यहाँ ठिक भयो चुलो बुढो। मिन्जाले ल्याइदिनु भएको रे काँक्रो।
बिर्सेछ के बन्द ल्याउनु भन्थ्यो, बन्द ल्याइदिन्छु म। ल यता चाहिँ हाम्रो बुढीले मासु काट्दैछौँ है, चिकन। अलि ठुल्ठुलो पिस पार न, सानो सानो भयो के।
सानो सानो भयो।
अँ एकैचोटि छिनाउनु पर्छ के ब्रोइलर त, कहाँ दुई तिनचोटि काटेर भन्यो त नि। यता चाहिँ हाम्रो भाँडाकुँडा छ है हाम्रो टोलको। हेरौँ त के के छ। अँ त नि मिलाउनु न। अब बुढाको कुरा ठुट्के भयो त नि। ल हस् हस्, बुढाहरूलाई नदिने रे भाँडा। हस् हस् हस्। ए
कहिले पनि सर सर हुन्छ रोटी नै आज त।
किन जस्तो भए पनि मिठो हुनु पर्यो नि, राम्रो देखाउनु पऱ्यो त।
मिठो त मिठो छ।
राम्रो देखाउनु पर्दैन के, गुलियो भए हुन्छ। गाँचो माजिले गाँचो रोटी चाहिँ सेन्न माजिले
होला मिया
गाके
यस्तो रोटी त खान्न अरे क्या मिन्जाले।
मलाई त रोटी भन्दा त मासु एकचोटि पनि दिए हुन्थ्यो जस्तो लाग्छ। लामा मेरो क्या क्या
नानी त्यहाँबाट मन्न जाने कहाँ छिन्?
माटोको ढेर हाल्ने क्या यो त यो भन्दा
खुम खुम गरे नि ओ निर्मला दाइ दादा अब चाहिँ ए मेला छ क्या निर्मला दिदीको त छ।
निरल बुबु त आउँदैन नि त।
यहाँ मिले त क्या।
खेतला छ कि निरल बुबुको त के अरे मकै छ यहाँ।
ए कता भाइ त
रोटी अन्त बबाल भएर रहेछ, राम्रो भयो। हाम्रो दिदीले पोल्नु भएको रोटी राम्रो छ है, गोलो गोलो यस्तो यस्तो राम्रो राम्रो रोटी। टमी यता चाहिँ हाम्रो अचार, मुसिसकेको अचार के ल्याउनु बाँकी छ त?
अचारको त केही छैन यसपालि।
सादा सादा अचार।
मसला उ छैन।
ल अचार बनाउनलाई तयार। यता चाहिँ हाम्रो नन्द नानीले मसला पिन्दै
भाइको मिनीहरू भनेको म पिठे फस फस भइसक्यो हो। छोरी
हुनुहुन्छ।
बाहिर मान्छे भनेर चाहिँ तिर्नु पर्छ मान्छे हो, यहाँ त पर्दैन।
हातमा कसरी ट्याप ट्याप टिप्छ के अरे, कसरी हामीले त कसरी निकाल्यो भने
कस्तो मजाले गर्नुभएको
कुन दाइले?
त्यस्तै मेसो पाएको के है, गर्दा गर्दै बानी भएर के
झन् अझ उस रोटी काटी खतरा भयो नि।
लिँदैन क्या त्यसरी ऊ।
त्यसरी
कस्तो मजाले लिएको हौ।
तिर खाँदा के
ए
म त जान्छ कि जान्न भनेर लागेको कि। झ्याउसेला काले ल राखे
एउटा एउटा हाल्नु, पिसाब फेरि आउने यार दिदी।
तपाईँ पोल्नु न कान्छामा भएन नानी पोल्यो।
म पोलिरहेको अघि नै
भन्छ दिदी, भन्छ भन्छ। ए सजाएर राख्ने होइन, खाने त हो नि है। यस्तो राम्रो भइरहेको झन्। अब चाहिँ
उभिँदा उभिँदा ढाकन।
ठुल दिदी पालो दिन आउनु भएको छ फेरि। हामी यहाँ उभिँदै हेर्न सकेन आँखा, पोल्नेहरूलाई के भयो होला।
तिमीहरू पनि आऊ यतै खाने।
ल बाटोमा बसेरै।
जाऊ जाऊ।
ल उता रोटी पोल्दै हुँदा हुँदा यता चाहिँ मासु भुट्न सुरु गरिसकेछ हाम्रो साइली दिदीले। साइली दिदीले मिठो गरेर यहाँ मासु भुट्दै हुनुहुन्छ। यत्रो डाबेला चलाएर,
यसले हानिदिने
ढापले डाबेला चलाएर हाम्रो साइली दिदीको हातबाट आज चाहिँ मासु खाने पकाएको पुग्छ। रोटी छ, अचार छ, थरी थरीको परिकारहरू छ। मासु नै अगाउनी गरेर खाने होइन, त्यही पनि त्यस्तो सिटन चाहिनेवाला कोही छैन खासै होइन। हामी रक्सी खानेहरू कोही छैन त्यस्तोहरू। हामी आज चाहिँ
रोटी पोले खाए गयो।
हल्का रमाइलो गर्ने, खाने रमाइलो गर्ने, नयाँ वर्षको सम्झना त्यही हो।
भाँडाकुँडा सफासफी गर्यो आज।
सफा
यी त्यो मुसोले मार्नु पाए, कति मुसो लहटेको हामीले। मान्छे थिएन त्यतिखेर, कति ठुलो थियो त मुसो।
थियो नि, म मासु काटिरहेको थिएँ के मुसा त नि।
सबै टाट साट काटेर बर्बाद गर्यो नि त्यो ठुलो तिरपल त काट्दैछ नि त बङ बनेर यत्रो मुसो।
ए ए त्यो मासुहरू काटेको भएर होला क्या त्यो गन्धले। मासु भुट्दैछ, उता रोटी पाक्दैछ, यता मासु भुट्दैछ। अब चाहिँ पाक्न पाक्न लागेको छ हाम्रो नयाँ वर्षको भोज। ल
नपुग्ला है।
चाख्ने रोटी,
म त कति तिनजना कति रोटी चाख्ने अरे है।
ल यो चाहिँ चखुवा रोटी कस्तो राम्रो।
के अरे कात्रा हो रोटी नि भनेर किन आमा के पनि टुक्रा पुऱ्याउने के त उता
एक कुन्टा त होइन होला नि, आधा आधा होला नि।
होइन कि
यो चखुवा अरे चखुवा।
निङ्रा निङ्रा हामी ल
ल यो चाहिँ चाख्ने रोटी, रोटी मिठो भयो, करम करम ठिक्क भयो है दिदी।
क्या है।
युट्युबमा मेरो बाबा कत्रा रोटी नि भनेको थियो, मेरो बाबा कत्रा रोटी।
तिल हालेर पिस्नु त अचारको लागि तिल रेडी।
कति उब्रेको ल्याउनु
पैसा त उठ्न देऊ।
अहिले त्यसले पुगेर भयो नि।
ल हाम्रो चाहिँ भागमा 250 250 उठाएर
पैसा यही हो हजुर।
250 250 को पार्टी पिकनिक।
भाउजूले भन्नु ए के अरे पोलेको हुनाले तपाईँको रोटी लुर्ती भयो कति राम्रो भएको थियो कि। आछि आएर गएर मात्रै त लु लु छ नि त। अनि मुनाले नै भन्थ्यो यो त रोटी बनाउनु जान्छ के अरे भन्नु। अन्त निचो जाने यो त धान नहुने रे।
सबै मरमसला हालिसक्यो कि हो? टमाटर हाल्यो, टमाटर काट्ने होला है, काटिसकेछ,
नुन चाहिँ कति हाल्नु
हालिसक्यो अरे।
होइन र
नुन
पाखा पुगेको नुन भ्याएको कहिले कहिले राखेर नुन पुग्दैन है।
केही मासु पाक्न थालिसकेको छ अब। ऊ यता यता छ हजुर, यता यता छर्किदिनु, हाल्दैन, हुँदैन हुँदैन हुँदैन, खाने हो केही नै हुँदैन, बढी भए नि हुन्छ होइन। बबाल तरिकाले मासु पाकिसक्यो। यो चाहिँ गोलबेडा टमाटर यहाँ खल्टा बनाएर राखेको रहेछ दिदीले।
ए उता छ एउटा
यहाँ सर्लक्कै उता नि छ,
कुर्नु हुँदैन है।
यहाँ पनि एकछिन ढाकेर बिचमा बफाएर लतक्कै बनाउनलाई। ल चट्ट लाएर मासु चाहिँ पाकिसकेको छ। अब उता रेडी के अरे रोटी पनि रेडी भइसक्यो, मासु पनि रेडी भइसक्यो। भित्र पनि पोलेर राखेर ए रोटी यता भित्र पनि एक बाटा सर्लक्कै लाएर कस्तो राम्रो। अघि हाम्रो दिदीबहिनीहरूले चाहिँ यहाँ भाँडा पनि चटक्कै मिलाएर राखिसक्यो सफा गरेर। अघि पहिला सुरु आउँदाखेरि कति भद्रगोल गरेर राखेको थियो, अहिले चाहिँ सर्लक्कै क्या मजाले मिलाएर राखेको छ। रोटी एक बाटा अनि उता पनि बाहिर पोल्दैछ। ल अब चाहिँ यहाँ मासु रेडी भइसकेको छ पाकेर। हामी चाहिँ यसलाई उचालेर राख्ने। ठ्याक्क ग्रेभी बनाएछ, ग्रेभी मासुसँग छोपेर खानलाई चट्ट।
मासुसँग रोटीसँग
ए रोटीसँग मुख बिरायो।
ग्रेभी खानु
ग्रेभी माछा र अब गानाकेमा हाले उचाल्दैमा होइन।
के हो नि
ल अब यो मासु उचालेर उतापट्टि रोटी पनि पाकेर भइसक्न लागेको छ।
चुडी चाहिँ छोट छोट कता कोर्न लगाएर राख्ने हो।
कता अहिले त ल ल यता चाहिँ हाम्रो सबै चिजहरू रेडी भइसक्यो। अब यहाँ अचार मोल्न मात्रै बाँकी छ। यो अचार चाहिँ त्यहाँ त्यो ओब्रेको तेलले रोटी पोलेको ओब्रेको तेलले ल्याएर चाहिँ यहाँ मोलेर तयार बनाउनु भन्ने छ।
यति बेर
यो रोटी त यो बबाल छ त क्या
यो चाहिँ के रोटी भन्छ अरे पहिला?
बाब्रे लास्टमा पोलेको भएर।
लास्टको त्यो तेल थोरै
ए यो चाहिँ हाम्रो रोटी दुई भाँडा, अझ एक भाँडा उताबाट आउँदैछ। यो चाहिँ मासु, यता चाहिँ अचार, यता चाहिँ हाम्रो भाउजूले थाल भाग लाउँदै हुनुहुन्छ।
मासु थोरै भएछ के
हजुर ल
एउटा खुर्साबाट ल्याउँछ 300 रुपियाँ त पर्छ नि है।
अब घर बच्चाहरूलाई लानु पुग्दैन कि खाएर जाने आफै।
घरमा अब जुन हेर्दैको घरबाट खाने।
छँदैछ नि त्यता मासु पसल। यता चाहिँ बस्नलाई ठाउँहरू बनाउँदै। त्यही भनेर ल्याएको हो के अरे, अलि अमिलो भएर नखाएको हो के? छैसी त अमिलो भइहाल्यो नि। ल ल अब चाहिँ भाग लाउनलाई सुरु गर्दै हुनुहुन्छ। यता चाहिँ मासुको लागि बटुको गन्दै।
8, 9, 10, 11, 12, 15, 16, 17, 18, 19।
एउटा बटुको पुगेन।
फेरि
मिलाएर हाल,
ल मासु
मिलाएर हाल है, कोसेर हड्डी कोसेर मासु गर्नु अहिले फेरि मेरो ठाउँमा त हड्डी नै हड्डी।
अलि थोरै थोरै हाल्नु पहिला।
म फेरि मोबाइलै ल्याएन, कस्तो
हजुर
आधा किलो मासु लिएर आएर पक्का भन्नु।
त्यस्तो नि पहिले प्लान गरेर बसेको। बाबुले हात हाल्न लाखे, बाबुले हात हाल्न लाखे त नमानेको हो के? भयो त्यही तेल हालिदिने हुन्छ। अब छ छ रोटी आउने नै बाँकी छ अझै। बरु ती 300 पैसा ठिकै हुन्थ्यो है। रोटी पोल्नेहरू तर्से खाने आएका। सिजन के हजुर भनेको? सिजन हजुर भन न, हजुर भन्दैौ न सानो सिजन।
लामो नन हुन्न है, लामो नन।
यता ठुलो भाँडा, ठुलो बाटाको रोटी त बाँकी नै छ। रोटी रोटीले अगाउने भयो ल, मासुले भन्दा नि आज चाहिँ। रोटी चाहिँ थालमै नअटाउने भयो है। ल अचार मोल्दैछ।
यता मासु, यता रोटी, यता अचार सबै तयार। हरियो खुर्सानी धेरै हालेन क्या काटेर। 50 हाले फेरि के त्यो सानो
यहाँ यस्तो किन्दा
खै त्यो फेरि भनेर लेखेको त पाउनु पर्ने हो, नदिएको होला।
फेरि नै भनेको नि। वाह, यो फेरि भनेको ठाउँमा त पाउँछ अरे के किन्न ल्याएको त्यो सानो बोतल।
50 हाले दिन्छ क्या।
ए 50 खालको हो, मलाई पनि थाहा थिएन, निराले भनेर हो।
अस्ति हामी त ल्यायो क्या दुईचोटि।
नयाँ वर्षको प्रसाद त हो नि।
माग्नु दियो भने खानु। ल सबै बनेर रेडी भयो, तयार भयो। अब चाहिँ खाने। ल पहिला खानु न आफू, किन प्लास्टिकमा कोच्न मात्रै हतार भएको? ल सबै ल ल मेरो भाग चाहिँ यता छोराले सम्हालेर ल खाऊ अब। जसले खाए नि हुन्छ। ल खानुभयो। ए ल खानु पनि नि, खानु पर्ने पनि कति पोका पारेर खानु पर्ने नि, खानु न। झन् यसो खाएको खिच्न पर्यो भनेको जम्मै टुवा परेर जम्मै पोका पारेर हेरन् खाला भन्दा त। खानु खानु के खानु न, झन् खाएको खिच्ने भनेको त। के खानु सुशीलाले देखाउनु पर्ने रोटा। ल खानालाई सुरु गर्दैछ अब चाहिँ सबैजना आफ्नो आफ्नो पारामा, आफ्नो आफ्नो तालमा, आफ्नो आफ्नो तालमा, आफ्नो आफ्नो पारामा।
आफ्नो पारामा खाँदैछ।
के गरेको?
दिदी भन न, दिदी हामी त नयाँ सालमा।
लाज लाग्यो के हो? नानी झन् स्टाइल पारेर बसेको ल यहाँ। आउँछ मलाई खाऊ खाऊ।
लुटी खाउँछु सानो दबाई हालेर।
नखाने रहर मात्रै हो क्या बच्चाहरूको त। ल एक राउन्ड सर घुमाएर म पनि खान्छु। आजको दिन चाहिँ यसो नै रमाइलो भयो। त्यो त सुत्न लाएर रहेछ क्या। ल म चाहिँ सेल्फीबाट खिच्न मलाई लाज लाग्छ, यसरी देखाएर खिच्छु। हामी चाहिँ खाएँ, एकदम मिठो छ रोटी पनि, रमाइलो भयो आजको दिन। ल आजको दिन चाहिँ यसरी नै गयो रमाइलो गरेर।
के भयो?